नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। चीनको हुवेइ प्रान्तमा रहेका नेपालीलाई उद्धार गर्न सरकारले तयारी थालेको छ। वु हान शहरमा रहेका करिब 200 नेपालीलाई दूतावासको सम्पर्कमा आएर फर्म भर्न गरिएको आग्रहको समय सीमा समेत सकिएको छ। फर्मका आधारमा नेपालीको सूची बनाउने र सोही सूचीलाई चीनलाई दिएर नेपाल ल्याउने मार्ग प्रशस्त हुने सरकार र चीनस्थित नेपाली दूतावासको दावी छ। यता नेपाली फर्किएको खण्डमा के गर्ने भन्ने विषयमा सरकार अझै निष्कर्षमा पुग्न सकेको छैन। अन्य मुलुकले आफ्नो नागरिकको उद्धार गरेपछि 15 दिन क्लोज क्वारेन्टाइनमा राख्दा सरकारले पनि सोही किसिमको तयारी अघि बढाएको छ। तर संक्रमण फैलनै नदिने स्थानको खोजी पनि भइरहेको छ। यो न्यूज बाहेक आज हामीसँग नेकपामा केन्द्रीय सदस्यहरूले गरेको नेतृत्वको आलोचनापछि आज नेतृत्वले जवाफ दिँदैछन्। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि छन्, तर त्यसअघि मर्निङ न्यूजका हेडलाइन्स। चीनको वुहानमा रहेका नेपालीलाई दूतावासको सम्पर्कमा आउन दिइएको समय सकियो। फारमका आधारमा नेपालीको सूची तयार गरिँदै क्वारेन्टाइनमा राख्न ठाउँ खोजिँदै। नेकपाका केन्द्रीय कमिटिमा उठेको प्रश्नको आज अध्यक्षद्वयले जवाफ दिने, जवाफ कसले दिने भन्ने तय गर्न सचिवालय बैठक बस्दै। आज माघ 19 प्रजातान्त्रिक आन्दोलनको कालो दिनका रूपमा स्मरण गरिँदै व्यवस्था बदलिए पनि अवस्था नबदलिएकोमा नागरिक चिन्तित। शहीद स्मारक ए डिभिजन लिगमा आज दुई खेल हुँदै हिमालयन शेर्पाले सङ्कटा र आर्मीले पुलिससँग खेल्दै। र कोरोना भाइरसबाट चीनमा मृत्यु हुनेको संख्या हालसम्म 259 पुग्यो, 11,000 प्रभावित। अमेरिका र अस्ट्रेलियाद्वारा चिनिया प्रवेशमा रोक।